विशेष गरी नेपाल सरकारको तर्फबाट जे भ्रष्टाचार विरुद्धको अभियान चलिरहेको छ त्यो अभियानका लागि औपचारिक ढङ्गले धन्यवादै प्राप्त हुन्छ नेपाल सरकारका लागि र विशेष गरी सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री लगायतको यो टिमले नै जे काम गरेको छ त्यसको निमित्त धन्यवादै हुन्छ। अहिले बाहिर जुन चर्चा तपाईँले सायद टार्गेट गरेको पार्टीभित्रका नेताहरूको बारेमा उठेका प्रश्नहरूको बारेमा के कुरा हुन्छ भन्ने सोध्नुभएको होला। हामी यसमा पार्टीको तर्फबाट स्पष्ट छौँ कि भ्रष्टाचार विरुद्धको अभियानमा निर्ममतापूर्वक लाग्नुपर्छ, चाहे त्यो पार्टीभित्र होस् या बाहिर होस् भन्नेमा स्पष्ट छ। तर यो कुरालाई त्यत्तिकै ख्याल गर्नुपर्छ कि एउटा जिम्मेवार नेताहरूको बारेमा विषयवस्तु उठाउँदा कुनै एउटा चाहिँ कहिलेकाहीँ सन्दर्भवश फोटो खिचेको, अहिले तपाईँहरूले मलाई चाहिँ अन्तर्वार्ता लिँदै हुनुहुन्छ, एकजना मान्छे यहाँ आएर चाहिँ फोटो खिच्छ अथवा केही सन्दर्भमा चाहिँ भेटघाट हुन्छ, मिडियामा आउने र सामाजिक सञ्जालमा आउने फोटोकै कारणले फलानु तस्करी हो यो हो भनेर करार गर्ने कुरा चाहिँ त्यो राम्रो संस्कार होइन। त्यस कारण त्यो कुरा विचार गर्नुपर्छ। तर भ्रष्टाचारको सवालमा पार्टीभित्र पनि कुनै नेता वा कार्यकर्ता या हामी सबै माथि जो यदि चाहिँ टार्गेट हुन्छ भने त्योप्रति अहिले सरकार निर्मम हुने कुरा पनि छ, पार्टीको तर्फबाट निर्मम हुनुको निमित्त दबावै हुन्छ।
त्यति बेलै अनुसन्धान हुनुपर्थ्यो नि त महरा सरसँग, होइन? तर त्यतिखेरदेखि अनुसन्धान नभएपछि चाहिँ दालमा केही कालो छ भन्ने कुरा त मनमा पर्यो सबैको।
होइन, त्यो पर्नु स्वाभाविक हो। यसको निमित्त नेपाल सरकारको आफ्नो मेकानिजम छ, त्यो मेकानिजमले काम गरिराखेकै छ र त्यसमा कुनै पनि दोषी मान्छेहरू भयो भने मलाई लाग्छ अहिले कोही पनि छुट्दैन, तर चाहिँ यत्तिकै दोषी करार पनि गरिहाल्नु चाहिँ हुँदैन।
भ्रष्टाचारका काण्डहरूमा सरकार पूर्वाग्रही भएको टिका टिप्पणी नै हुन्छ, यसलाई चाहिँ कसरी लिएको छ पार्टी नेतृत्वले, पार्टी पङ्क्तिले? अनि पार्टीका नेताहरूको नाम मुछिने तर उनीहरू चाहिँ दोषी होइनन् भनेर पार्टीले स्पष्टीकरण दिइरहँदाखेरि।
यसमा पूर्वाग्रह राख्न पर्ने कुनै के कारण छैन भने नेपाल सरकार भनेको सरकार स्वयं मात्रै पनि होइन, राजनीतिक दलको चाहिँ कुनै ऊ मात्रै पनि होइन, त्यसमा सबै चाहिँ एउटा चाहिँ मेकानिजमहरू हुन्छ। त्यो मेकानिजम पनि सँगसँगै हुने भएको भएर त्यो त सबैको मेकानिजम न हो। त्यसमा आग्रह पूर्वाग्रह तिनीहरूले त राख्दैनन् नि, कम्ती सरकारले राख्दैन।
रवि लामिछानेले अस्ति भाषणमा भन्नुभयो कि यो हाम्रो दबाबको कारणले सरकारले राम्रो काम गरिरहेछ भनेर। त्यसमा तपाईँको के टिप्पणी छ?
वा दबाब मात्रै दिनेमा होइन, यसमा यो यदि राम्रै काम गरे भए सहभागी भएर गर्दा राम्रो हुन्थ्यो नि। उहाँलाई पनि हाम्रो सुझाव हो, यत्रो चाहिँ राम्रो काम गर्ने उहाँको दबाबले काम गर्दो रहेछ, उहाँ सहभागी भएरै गरे भए अझ राम्रो गर्थ्यो होला। त्यसरी यो सरकार राम्रो काम गर्छ, यो भ्रष्टाचार विरुद्धको अभियानमा लाग्दो रहेछ, दबाब दिँदा मात्रै पनि काम गर्दो रहेछ भने उहाँ सहभागी भएको भए त झन् राम्रो काम गर्थ्यो होला।
गृह मन्त्रालयले पनि भन्यो नि त दबाब।
उहाँले किन छोडेर जानु, के भयो त अनि? यदि यो देशमा फलानु मान्छेले गर्दा चाहिँ भ्रष्टाचार विरुद्धको अभियान हुने, फलानाले गर्दा चाहिँ नहुने भन्ने त्यो विभेद छ र नारायण काजी कमरेडले गर्दाखेरि त राम्रै भएको छ त। रविजीले रविजीले नै गर्दा चाहिँ भ्रष्टाचार विरुद्ध अभियान हुन्छ, नारायण काजी कमरेडले गर्दा चाहिँ हुँदैन भन्ने त हुँदैन। त्यस कारण उहाँहरू पनि आएर सहभागी भएर धन्यवाद होइन, उहाँहरू त युवाको जिम्मेवार हो, यो देशले आशा गरेको चाहिँ दल हो, नयाँ दल हो, के के नै गर्छु भन्ने दल हो। उहाँहरूले यो सकारात्मक कर्मको निमित्त उहाँहरू सहभागी हुनुहुन्छ, प्रतिपक्ष पक्षमा मात्रै लाग्नुहुन्न, सत्यको पक्षमा उभिनुहुन्छ भनेर नेपाली जनताले उहाँहरूलाई चिन्दै नचिने मान्छेलाई पनि भोट हाले हो नि त। त्यस कारण उहाँहरू त लाग्नु पऱ्यो नि यो अभियानमा।